ऐतिहासिक क्षणमा उपस्थित भइरहेका छौँ। स्याङ्जा महोत्सव 2081, सातौं स्याङ्जा महोत्सव 2081 को आयोजना तथा तयारीको सन्दर्भमा जानकारी गराउने उद्देश्यका साथ हामीहरू यो पत्रकार सम्मेलनमा यहाँ उपस्थित भइरहेका छौँ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको मिति 2081 मङ्सिर 14 गतेको कार्य समिति बैठकको निर्णयअनुसार स्याङ्जा महोत्सवको आधार कृषि पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने नाराका साथ यही मिति 2081 फागुन 6 गतेदेखि 18 गतेसम्म पवित्र आदिगङ्गाको किनार मालेबगडा खेल मैदान स्याङ्जामा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा सञ्चालन हुन गइरहेको सातौं स्याङ्जा महोत्सव 2081 को सन्दर्भमा यो पत्रकार सम्मेलन केही समय अगाडि नै हामीले आयोजना गर्ने एउटा त्यही मिटिङबाट निर्णय भए पनि नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा स्याङ्जाको यो मङ्सिर 28 गते सम्पन्न हुने यो छैटौँ अधिवेशन र त्यसको पदस्थापनको कार्यक्रम नभइसकेको कारणले हामीले त्यो सेड्युललाई चाहिँ केही परिमार्जित गर्न हामीहरू बाध्य भएको म यहाँ जानकारी पनि गराउन चाहन्छु। कतिपय बाहिर कुराहरू पत्रकार महोत्सव अलिकति ढिला भयो कि भन्ने कुराहरू पनि आएको हुनाले म यो यहाँ जोड्न चाहन्छु। र यो पत्रकार सम्मेलन अध्यक्षता गरिदिनु हुनको लागि स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यो महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय महादेव श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व दीपक लम्सालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय रविन्द्रमान श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष आदरणीय प्रदीप कोइरालाज्यूलाई सर्वप्रथम त हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। पत्रकार सङ्घलाई र आसन ग्रहणको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका सदस्य, नेपाल पत्रकार महासङ्घ स्याङ्जाका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ आदरणीय श्रीकृष्ण सिग्देलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश कार्य समितिका सदस्य रोशन लामिछानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व ओमप्रकाश शर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका पूर्व अध्यक्ष आदरणीय प्रकाश डोटेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका उपाध्यक्ष आदरणीय माधव गैरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका उपाध्यक्ष आदरणीय साधना न्यौपानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका निवर्तमान उपाध्यक्ष आदरणीय भवानी अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सचिव आदरणीय हरिप्रसाद सुवेदी सुशीलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सहसचिव आदरणीय रमेश गोदाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सहसचिव आदरणीय कला राणाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका के अरे नेपाल पत्रकार महासङ्घ स्याङ्जाका कोषाध्यक्ष आदरणीय जोगराज पाठकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्याङ्जा भनिहालेपछि नेपाल पत्रकार महासङ्घ स्याङ्जाका युवराज पौडेल सदस्य युवराज पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सदस्य रामबहादुर रोकाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सदस्य कृष्ण बस्यालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सदस्य सबिन चन्द्र डोटेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका सदस्य आरपी कुँवरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घकै सदस्य नारायण विश्वकर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाकै सदस्य भूमबहादुर रखालीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाकै सदस्य हिमलाल घरतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार युनियन पत्रकार महासङ्घ स्याङ्जाका अन्य सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ भने यहाँहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेस युनियन स्याङ्जाका अध्यक्ष तोलाकान्त बगालेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव शङ्कर सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेस युनियन स्याङ्जाका अन्य पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका उपाध्यक्ष आदरणीय राधाकृष्ण डुम्रेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस चौतारी स्याङ्जाका अध्यक्ष आदरणीय हरिप्रसाद सुवेदीज्यूलाई, सुशीलज्यूलाई म आसन ग्रहणको लागि पुनः हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्टर स्याङ्जाका अध्यक्ष केपी खनालज्यू लगायत अन्य पदाधिकारी र सदस्यज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा टेलिभिजनका निर्देशक आदरणीय खगेन्द्र अर्यालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चाककोट रेडियो चाककोटका स्टेसन म्यानेजर रामु भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वालिङ टेलिभिजनका समाचार प्रमुख आदरणीय गोपाल जिटीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रेस युनियन स्याङ्जाका सदस्य रामचन्द्र पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पब्लिक आवाजका सम्पादक आदरणीय राजन पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्मार्ट अखबारका सम्पादक आदरणीय नारायण कोइरालाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो स्याङ्जाका कार्यक्रम प्रमुख आदरणीय विक्रम सम्बतज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खबर कलम .कमका सम्पादक जीवन अर्यालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो स्याङ्जाका प्राविधिक प्रमुख विनोद घतानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो स्याङ्जाकै समाचार वाचक पवन मरासिनीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष एवं स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री महादेव श्रेष्ठज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष प्रदीप कोइरालाज्यू, पत्रकार मित्र, सम्पूर्ण पत्रकार मित्रहरू र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू एवं महिला उद्यमीका संयोजक पदाधिकारी सदस्य साथीहरू सम्पूर्णमा नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। म भीमकुमार श्रेष्ठ, यस स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। यो हुँदै गरेको सातौं स्याङ्जा महोत्सवको धार्मिक सङ्घ संस्था परिचालन उपसमितिको संयोजक। आजको यस कार्यक्रममा हजुरहरू यहाँ पाल्नुभएको छ। हाम्रो यो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका पत्रकार मित्रहरू सम्पूर्णलाई यो स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो आजको यो महोत्सव भनेको हामी सबैको महोत्सव हो। 5-6 वर्षदेखि यो महोत्सव हुन नसकेको महोत्सव, विभिन्न कारणले हुन नसकेको महोत्सव अहिले हामीले गर्न लागेका छौँ। यसमा हजुरहरूको पहिला पनि धेरै साथ सहयोग पाएको हो हामी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले। अहिले पनि पुनः फेरि हजुरहरूको साथ सहयोगले चाहिँ यो उद्योग वाणिज्य सङ्घले पाउँछ भन्ने एउटा आशा राखेका छौँ भन्दै यो कार्यक्रममा यहाँहरू सम्पूर्ण एउटा चाहिँ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा चाहिँ मुख्य चाहिँ पात्र, मुख्य चाहिँ एउटा खम्बाको रूपमा मैले लिएको छु। यो चाहिँ महोत्सवलाई त हजुर हामी सबै मिलेर एक आपसमा चाहिँ एउटा चाहिँ हातेमालो गरेर जानुपर्छ। यो महोत्सव भनेको स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले एउटा भूमिका मात्रै उत्तर के अरे निभाएको हो। यसमा सबै हजुर हामी सबैको महोत्सव हो। यो स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको महोत्सव भनेको हजुर हामी सबैको महोत्सव हो। यसलाई सफल पार्ने हजुर हामी सबैको कर्तव्य जिम्मेवारी हुन्छ। र यो आजको यो कार्यक्रममा स्वागत मन्तव्य दिन पाउँदाखेरि मलाई एकदम अन्तरात्मादेखि नै खुसी लागेको छ यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। पुनः स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरो दुई।
सर्वप्रथम त सम्पूर्ण पत्रकार साथीहरूलाई आजको यो विशिष्ट कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको सभामा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दीपक लम्सालज्यू, त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष रविन्द्रमान श्रेष्ठज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष प्रदीप कोइरालाज्यू, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका सदस्यज्यूहरू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ स्याङ्जाका पूर्व अध्यक्षज्यूहरू लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गतको महिला उद्यम विकास समितिका पदाधिकारी एवं सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यो सातौं स्याङ्जा महोत्सव 2076 सालपछि लगभग 5 वर्षको अन्तरालमा हामीले 2081 सालमा 5 वर्षपछि यो सातौं स्याङ्जा महोत्सव गर्ने तयारी गरिरहेका छौँ। यो हामीले प्रारम्भिक रूपमा हामीले यो भदौ असोजबाटै सातौं स्याङ्जा महोत्सव गर्नुपर्छ भन्ने हिसाबले रूपमा छलफलमा जुटेका थियौँ। त्यही अनुसार अब यो अहिलेको वर्तमान देशको अहिलेको अवस्थामा महोत्सव गर्न सकिन्छ कि सकिँदैन, महोत्सव सफल बनाउन सकिन्छ कि सकिँदैन भन्ने हिसाबले हामीले थुप्रै चरणमा औपचारिक अनौपचारिक रूपमा छलफल गऱ्यौँ। बजारमा पनि त्यो हिसाबले चाहिँ हामीले बुझ्ने कुराहरू बुझेर तत्पश्चात अब हामीले महोत्सव गर्न सक्छौँ भन्ने एउटा बिन्दुमा पुगिसकेपछि 2081 मङ्सिर 14 गते हामीले यो कार्य समितिको पूर्ण बैठकबाट सातौं स्याङ्जा महोत्सवको गर्ने निर्णय गरेर हामी अगाडि बढ्यौँ। तत्पश्चात लगभग लगभग हामीले यो वर्ष जिल्लामा अन्य जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू, चेम्बर अफ कमर्सले पनि गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले पनि हामीले सम्भवतः प्रारम्भिक उहाँहरूसँग सोध्ने बुझ्ने कामहरू गऱ्यौँ। यो पटक जिल्लामा एउटा मात्रै महोत्सव हुन्छ भन्ने यकिन भइसकेपछि हामीले त्यसको तयारीको लागि सर्वप्रथम त अब यो हामीले चाहिँ प्रायोजकहरू खोज्ने कुराहरू, अन्य कुराहरू पहिला गर्नुपर्छ भन्ने हिसाब गरेर हामी त्यस पश्चात यो हाम्रो मेरो संयोजकत्वमा मूल आयोजक समिति 1111 सदस्यीय मूल आयोजक समिति गठन गऱ्यौँ। विभिन्न 39वटा उपसमितिहरू गठन गऱ्यौँ। तत्पश्चात चाहिँ हामीले आफूले पाएका जिम्मेवारी अनुसारको विभिन्न मिटिङहरू बोलाउने, छलफल गर्ने, जिम्मेवारीमा रहेका साथीहरू प्रायोजन खोज्ने लगायतका विविध कामका लागि जोडियौँ।
हामीले लगभग लगभग सुरुदेखि यो तयारीको हिसाबले लगभग हामी 80% भन्दा बढी हाम्रो आन्तरिक तयारी भइसकेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अब हाम्रो अबको यो बाँकी अवधि भनेको हाम्रो यो निमन्त्रणाको र अनि महोत्सव स्थलमा हामीले गर्नुपर्ने जुन तयारीहरू छन्, म स्पोर्टमा मात्र रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ 2013 सालमा स्थापित हामीले छैटौँ संस्करणको स्याङ्जा महोत्सव गरिसकेको यहाँहरूलाई सर्वविदितै छ। तत्पश्चात हामीले लगभग लगभग यो तयारीका कुराहरूमा पनि अन्य कुराहरू त अहिले फ्लोर ओपन भएपछि आदरणीय पत्रकार महानुभावहरूको जिज्ञासा केही आउने हुँदैछ भन्ने हिसाबले हामीले यो यहाँहरूलाई जुन हामीले प्रस्तावना पेश गरेका छौँ त्यहाँ नै लगभग लगभग यो सातौँ स्याङ्जा महोत्सवको मोडल खाका चाहिँ यहाँहरूको हात हातमा पुगिसकेको छ भन्ने लाग्छ। नपुगेको भएदेखि उपलब्ध हुन्छ। त्यो हिसाबले हामी चाहिँ यो सातौँ संस्करणको सात स्याङ्जा महोत्सव, यो गण्डकी प्रदेश स्तरीय सातौँ स्याङ्जा महोत्सवको अन्तिम अन्तिम तयारीमा छौँ। अघि नै महासचिवज्यूले भने जस्तै हामीले यो 30 गते नै यहाँ नवनिर्वाचित नेपाल पत्रकार महासङ्घको नवनिर्वाचित पदाधिकारी सदस्यहरूलाई बधाई शुभकामना दिने एउटा कार्यक्रम लाग्ने, तत्पश्चात चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेर हाम्रो यो स्याङ्जा महोत्सवको घोषणा पनि गर्ने भनेर यो निर्णय पनि गरेका थियौँ। विविध प्राविधिक कारणले गर्दा त्यो सम्मेलन हुन सकेन। तथापि हामीले त्यो कार्यक्रम गर्न नसके पनि हामीले अन्य सातौँ स्याङ्जा महोत्सव सफल बनाउने हेतुले विभिन्न उपसमिति मार्फत विभिन्न सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूसँग छलफल गर्ने कुराहरू र हाम्रो अन्य कुराहरू पनि गरिरहेको यहाँहरूलाई जानकारी गराउँदै यो यहाँहरूले प्राप्त गरेको यो हाम्रो सातौँ स्याङ्जा महोत्सवको जुन यो प्रस्तावना छ, यहाँहरूले त्यो अध्ययन गरेर लागेका जिज्ञासाहरू यहाँहरूले हामीलाई व्यक्त गर्नुहुन्छ र हामीले त्यो जिज्ञासा मेटाउने हुँदै मेरो यो जुन यो सातौँ स्याङ्जा महोत्सवको विषयमा मैले यिनै कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू, यहाँहरूको हातमा सकेसम्म हामीहरूले एउटा उद्योग वाणिज्य सङ्घको आयोजनामा यो सातौँ स्याङ्जा महोत्सवको विषयमा लगभग सबै कुराहरू समेटिएको एउटा यो प्रस्तावना पत्र यहाँहरूलाई चाहिँ अध्ययनको लागि हामीले उपलब्ध गराएको म जानकारी गराउन चाहन्छु। र यो महोत्सवको आयोजना र अध्यक्षज्यूले भर्खरै राखेका कुराहरू लगायत यहाँहरूको मनमा उठेका जिज्ञासा तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको यो महोत्सवलाई सफल बनाउनको लागि यहाँहरूका केही सल्लाह सुझावहरू समेत राखिदिनुको लागि यो फ्लोर ओपन गरिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
महोत्सवको लगभग लगभग उत्तरार्धमा जुटिरहेका छौँ। महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि हामी स्याङ्जा उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घले सातौँ महोत्सवको सङ्घारमा जुटिरहेको छ। सातौँ महोत्सव सम्पन्न गर्नको निम्ति तयारी अवस्थामा छ। सँगसँगै वालिङमा पनि अर्को महोत्सव, त्यही माथि कुरा मिलेन भने अर्को महोत्सव पनि हुने तरिकामा वालिङमा दुईवटा महोत्सव प्रतिस्पर्धात्मक ढङ्गमा उत्रिएका छन्। र जिल्लामा होडबाजीको रूपमा उद्योग वाणिज्य सङ्घले एकचोटि गर्ने, चेम्बर अफ कमर्स हुँदा हुँदा अहिले क्लबले सम्म महोत्सव गर्नु पाउनुपर्छ भन्ने तरिकाको एउटा चिन्ताजनक विषय यो हाम्रो स्याङ्जाको मात्रै होइन, नेपालभरिको चिन्ताजनक विषय छ। भर्खरै हामी कोभिडबाट थल्लिएर आएका छौँ। यसभन्दा अगाडिको महोत्सवबाट म आयोजक साथीहरूलाई के प्रश्न र जिज्ञासा गर्न चाहन्छु भने हामीले समीक्षा किन गर्दैनौँ? योभन्दा अगाडिको महोत्सवबाट स्याङ्जामा हामीले भने पनि नभने पनि यो महोत्सव ठेक्कापट्टाको रूपमा ठेकेदारलाई जिम्मा दिने र यहाँको पैसा अन्यत्र लाने यो ट्रेन्ड चाहिँ बाक्लो रूपमा बढिरहेको छ र हामी जिम्मेवार बन्न पनि आवश्यक छ। हामीले यहाँका उद्योगीहरूलाई संरक्षण गर्नको निम्ति, उहाँहरूको हकितको निम्ति कार्यक्रम आयोजना गर्छौँ नाराको रूपमा कृषि र व्यापार हेडिङमा लेख्छौँ र ठेकदारले कुन ठेकदारले हामीलाई पैसा बढिदिन्छ त्यो ठेकदारलाई बोलाएर कार्यक्रम गर्छौँ।
अझै मैले अर्को कुरा के सुनेको छु भने यहाँको ठेकेदारले यहाँको महोत्सव सकेपछि वालिङको गर्ने अथवा वालिङको सकेपछि यही जिल्लाभित्र त्यहाँको उपकरणहरू यताउति गर्न पाइयो भने त्यहाँ ट्रान्सपोर्टेसन कस्टमा उसलाई पनि फाइदा हुने तरिकाले यहाँ पैसा बढी दिन पाइने अथवा पहिला गर्ने महोत्सवको आयोजकलाई पैसा 1-2 लाख रुपियाँ बढी दिन पाइने। यस्ता कुराले हामी एकदम ग्रसित भयो र यहाँको करोडौँ पैसा चाहिँ हामीले बाहिर पठाइरहेका छौँ। र यहाँका साथीहरू हामी जिल्लाभित्र अर्थतन्त्र तब चलायमान हुन्छ हामीसँग पैसा छ भने, तर करोडौँ पैसा बाहिर जाँदा यहाँको अर्थतन्त्र कसरी चलायमान हुन्छ यो विषयमा स्पष्ट पारिदिनु होला। मैले यो सुझावको रूपमा तपाईँहरूलाई राखेको, यो यहाँको मात्रै समस्या होइन, जिल्लाभरिको समस्या हो। केही समयमा फेरि वालिङमा पनि महोत्सव हुँदैछ। हिजोको महोत्सवबाट हामीले के सिक्यौँ भन्ने विषय घनीभूत रूपमा छलफल हुन आवश्यक छ। यसै गरी हामी विगतभन्दा के फरक महोत्सव गर्दैछौँ? प्रपोजल उयो मसँग सायद हामीसँग प्रत्येक मेला महोत्सवमा जाने प्रपोजल यही प्रपोजल हुन्छ, माथि कृषि र पर्यटनको नारा लाइन्छ, यही प्रपोजलभित्र केही रकमहरू गराइन्छ। र वालिङमा हिजो हामी सञ्चारकर्मी साथीहरूले नै के प्रश्न उठाइरहेका थियौँ भने 6 लाख रुपियाँ तपाईँहरूले जोगाउनको निमित्त महोत्सव गर्दै हुनुहुन्छ भने मागेर पनि उठाउन सकिन्छ 6 लाख रुपियाँ भन्दै गर्दा यो सातौँ महोत्सव गरिरहेको स्याङ्जा उद्योग वाणिज्य सङ्घले 5,80,000 जोगाउँछु, वालिङको प्रथम महोत्सवभन्दा 20,000 कम चाहिँ हामीले जोगाउँछु भनेर यहाँ हामीलाई प्रस्तुत गरिएको छ। यसले जिल्लाभित्रको हाम्रो अर्थतन्त्र, हामी उद्योग व्यवसायहरूलाई हामीले संरक्षण गर्दैछौँ कि तल लैजाँदैछौँ, यो अर्को कुरा म राख्न चाहेँ। र हामीले कृषि र पर्यटन प्रवर्धन गर्नको निम्ति सुन्तला एक्सपो, सुन्तलाको जिल्लाको रूपमा भनेको भएर सुन्तला एक्सपोको रूपमा नारा राखिएको होला। सुन्तलाको सिजन सकिनै लाग्दा हामीले सुन्तलालाई कसरी प्रवर्धन गर्छौँ? बरु सुन्तला लगायतका विभिन्न यस्ता कुराहरूलाई टेक्नोलोजीसँग जोड्ने, प्रविधिसँग जोड्ने, किसानहरूलाई कस्ता प्रविधिहरू अहिले आइरहेका छन् मार्केटमा, ती विषयहरू ज्ञानगुणका कुराहरू सुनाउने खालका प्रविधि मैत्री स्टलहरू हामीसँग हुन्छ कि हुँदैन? यहाँ ल्याएर प्रदर्शनी गर्ने, त्यसपछि ठुला तरुलहरू सागहरू चाहिँ सुकाएर हप्ता 10 दिनसम्म यहाँ राखेर प्रदर्शनी गर्ने अनि रिटर्न लिएर जाने, त्योभन्दा हामी चाहिँ ती किसानहरूलाई कसरी संरक्षण गर्न सक्छौँ ती विषय पनि हामी कसरी अगाडि बढिरहेका छौँ। सँगसँगै स्याङ्जाको पर्यटन प्रवर्धनको निम्ति यहाँका होमस्टेमा यहाँका आउने मान्छेहरू या जो पर्यटकहरू हुनुहुन्छ स्याङ्जा अथवा स्याङ्जाबाट बाहिरबाट आउने पर्यटकहरूले यहाँको होमस्टेको म्यासेज एउटा सेन्टरबाट कसरी लिएर जानुहुन्छ, कस्ता होमस्टेहरू छन्, ती होमस्टेमा यहाँ आउने पर्यटकहरूले कसरी उपभोग गर्न पाउनुहुन्छ, त्यो होमस्टेमा गएर त्यहाँ जानको निम्ति हामीसँग नजिकै होमस्टे छैन, टाढा टाढा छ, ट्रान्सपोर्टेसनको हिसाबले हामीले कसरी सहजीकरण गर्छौँ, यी लगायतका विषयहरूमा जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले विषय र प्रसङ्गले यहाँ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको यो कार्यक्रमलाई मात्र होइन, जिल्लाभरको एउटा पत्रकारको नाताले जिल्लाभरको जुन चुनौती समस्या र हामीलाई पनि एउटा कुरा के छ भने सञ्चारकर्मी साथीहरूलाई पनि कार्यक्रम धेरै भइदिएको राम्रो हाम्रो निम्ति, हाम्रो पर्सनल्ली कुरा गर्दा, तर जिल्लाको अर्थतन्त्रमाथि प्रश्न उठ्दै गर्दाखेरि हामीलाई त्यहाँनिर चाहिँ अलिकति चिन्ता छ। यो विषय चाहिँ यहाँको लागि मात्र होइन, समग्र जिल्लाको अहिले प्रतिस्पर्धात्मक विषयहरू जुन आइरहेको छ यसलाई सबै साथीहरू जिल्ला स्थित उद्योगिक सङ्घ संस्थाको हकितमा काम गर्ने सङ्घ संस्थाहरूले एक ठाउँमा बसेर एउटा योजना बनाएर अगाडि बढेर हिजोका राटेपिङ र लिङ्गेपिङ भारतीय ठेकदारहरूलाई त्यो दिएर उता पैसा पठाउनुभन्दा राटेपिङ र लिङ्गेपिङलाई अलिकति व्यवस्थित बनाएर अलिकति प्रचार गर्न सकियो भने त्यस्ता कुराहरू पनि अलिकति नयाँ तरिकाले सोचिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्ण अध्यक्षमा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यही फागुन 6 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने स्याङ्जा महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यहाँ धेरै कुराहरू उठिसकेका छन्। आज बजारमा चाहिँ जताततै निराशा छाएको छ। यहाँका उद्योगी व्यवसायीहरू व्यापार नभएर चाहिँ एक खालको निराशा देखिएका छन्। आज अर्थतन्त्र चलायमान नहुँदाखेरि यहाँको व्यापार व्यवसायहरू तिष्ठाउन सकेको छैन। व्यापारीहरू चाहिँ सटर छोडेर हिँड्नु परेको अवस्थाहरू छ। अब कोभिडपछि थलिएको चाहिँ अर्थतन्त्र लयमा आउन सकिरहेको अवस्था छैन। अब कतिपय ब्याङ्कको लोन लिएर चाहिँ व्यवसाय सुरु गरेका चाहिँ व्यापारीहरू आज लोन तिर्न नसकेर चाहिँ अब कतिपय जिल्लाकै हकमा आत्महत्यासम्मका घटनाहरू चाहिँ हाम्रो जिल्लामा चाहिँ भएको अवस्थाहरू छन्। यी समग्र यी समस्याहरू मात्रै केलाउने हो भने फेरि अब यो समस्या मात्रै केलाउने हो, जटिलतामा जान्छ। त्यस कारणले अब हामीले हिजो विगतदेखि गरिआएका महोत्सवहरू अब यो एक खालको एउटा उत्सव हो। अब वालिङ उद्योग वाणिज्य सङ्घ र स्याङ्जा उद्योग वाणिज्य सङ्घले महोत्सवहरू अब हिजोदेखि आजसम्म हेर्ने हो भने यी स्याङ्जावासीका एउटा चाडको रूपमा विकसित भइसकेका चाहिँ महोत्सवहरू हुन्। आज यी महोत्सवहरूलाई परिष्कृत गर्दै यी महोत्सवहरूको गरिमा बढाउँदै चाहिँ अगाडि बढ्ने चाहिँ बढाउनु पर्ने चाहिँ हामीसँग एउटा खालको अवस्था चाहिँ छ। अब हामी त्यतातिर पनि केन्द्रित हुन जरुरी छ। अघि फ्लोरबाट धेरै कुराहरू उठिसकेका छन्, जस्तै अब यो महोत्सवहरू आज बिस्तारै गरेर आज देशभरि चाहिँ महोत्सवै महोत्सव भइरहेको बेला देशभरिका अधिकांश महोत्सवहरू ठेकदारी प्रथामा चाहिँ गइरहेका छन्। अब यो ठेकदारी प्रथामा जानु पनि नराम्रो कुरा नै भएन, किनभने यहाँका सङ्घ संस्थाहरूलाई काम गर्न सजिलो भएको छ। तथापि अब यो ठेकदारी प्रथातिर छोडिदिँदाखेरि हामी उद्योग वाणिज्य सङ्घको चाहिँ दायित्व के हो त नि भन्ने चाहिँ विषयहरू आज मूलभूत रूपमा चाहिँ हामीले सोचफोर गर्ने बेला आएको छ। जस्तै।
भेट गराउने एउटा क्षेत्र हो। जस्तो तपाईँ भर्खरै भन्नुभयो, उहाँ सरले डाटा निकालेर हामीले घरेलुको डाटा जुन उद्योगतर्फ 90% 106जना दर्ता भयो भने 90 चाहिँ बन्द भयो भनेर जुन डाटा निकाल्नुभयो, नेपाल सरकारको डाटा हेऱ्यो भने 100 रुपियाँको हामीले आयात गर्छौँ भने 90 रुपियाँको निर्यात गरिरहेको। तपाईँ हामी बिचमा धेरै साथीहरूले पत्रकारजीहरूले उठाउनु भएको छ, पैसा सबै बाहिर जान्छ भनेर हो, पैसा सबै बाहिर जान्छ। त्यसलाई हामी स्याङ्जा उद्योग वाणिज्य त चुप लाएर बस्नु त भएन नि, महोत्सव गरेर आर्थिक चलमान बनाउनु पर्छ। मैले बेला बेलामा भन्छु, स्याङ्जा त बिलाउने सहर हुन लाग्यो। हामीभन्दा पछिको जुनियरलाई तपाईँ सबैलाई थाहा, सबै विदेश गएकै छन्। हामीले अब अहिले भर्खरै हिजो बजेट आयो इन्डियाको, 12,75,000 चाहिँ ट्याक्स फ्री भनेर आएको छ, लगभग 20 लाख कमाउनुसम्म ट्याक्स नआइरहेको। हामीले पान दर्ता गर्दा 30 लाख जम्मा गर्दा 2 लाख रुपियाँ वार्षिक कमाउनु पर्ने हुन्छ कि तपाईँ 20 लाख रुपियाँ वार्षिक कमाउनलाई पनि लेखाको हिसाब राखेर जुनियर झन्डट गर्दा यहाँ नेपालमा को बस्छ त तपाईँको? हाम्रो उद्योग वाणिज्य सङ्घले, हाम्रो सङ्घले मेरो पालामा पहिल्यैबाट उहाँ सौगातजीले पनि राख्नुभएको थियो, एकद्वार नीति ल्याओस्। राजसभा गएपछि एकैचोटि त्यहाँ चाहिँ आन्तरराष्ट्रको दर्ता आओस्, ट्याक्स तिरिन्छ त्यो एउटै शीर्षकमा, त्योभन्दा अर्को शीर्षकमा नगरपालिकाको ट्याक्स आओस्, त्योभन्दा अर्को शीर्षकमा घरेलुको आओस्। तिनवटा अफिस किन चाहियो? एउटै अफिसमा हामीले काम गर्न सहज होस्। अनि राजस्व आन्तरराष्ट्रिय नगरपालिका घर घरै आउँदाखेरि फोन गरेर, जस्तो अहिले पछिल्लो ट्रेनमा तपाईँले देख्नुहुन्छ ट्राफिक बिटोमा कति राम्रो सन्देश गइरहेको, ट्राफिक सरहरूले गएर ड्राइभरलाई नमस्ते तपाईँको लाइसेन्स देखाउनु भने एउटा शिक्षा आइसकेको छ। यहाँ त व्यवसायहरू ट्याक्स अफिसमा आउने त ढुक्का लगाएर भाग्नुपर्ने छ, जबकि हामी करदाता राज्यको भ्याट सङ्कलन हामीले गरेर दिनुपर्छ। उहाँहरूले त्यति विश्वास गरेर हामीलाई दिइराख्नु भयो, तर त्यसलाई टेक्नोलोजीसँग राज्यलाई जोडिरहेको छैन कि तपाईँको। हामीलाई टेक्नोलोजीसँग जोडिदियो भने तपाईँको कस्तो हुन्छ भने तपाईँको प्रत्येकले कम्प्युटरमा हिसाब राख्यो भने त्यो दिनको हिसाब त्यही दिन राखेपछि अर्को दिन त बिल काट्नै पर्दैन। बिल 5-6 दिनको नकाटेर बस्ने धेरै साथीहरू छन्। अनलाइन फेसमा गयो भने त्यो दिनको त्यो सेल्स ट्याक्क राखेपछि उनीहरू राजस्वबाट देखिरहेको हुन्छ। उहाँले आउनुभन्दा पहिले हामी आउँदैछौँ रविजी तपाईँको गोदामको गोदाम सोदाम हेर्नु पऱ्यो, एक्सपायर डेट हेर्नु भने बजारको सबै एक्सपायर डेटहरू डिलिट भएर जान्छ क्या तपाईँको, सबले हेर्न सुरु गर्छ क्या तपाईँको। यस्ता कुराहरूमा धेरै हामीले राज्यको ध्यान गइरहेको छैन। साँच्चै यस्तै भयो भने त हाम्रो स्याङ्जा त कतै हुँदैन, सडकै कति खाली भइरहेको तपाईँको। यसलाई चलायमान बनाउन नि महोत्सवको अत्यन्त जरुरी छ। हामीले गाउँबाट ल्याएको कृषि सामग्री त्यहाँ राखेर कृषि प्रदर्शन गर्न जरुरी छ। यी नगरे भने भोलिको दिनमा कसले आएर गरिदिन्छ त नि तपाईँको। त्यही भएर महोत्सव अत्यन्त जरुरी छ। हिजोको दिनमा तपाईँहरू पत्रकारदेखि सम्पूर्ण स्याङ्जावासी उद्यमी सबैले महोत्सवलाई एकदम साथ सहयोग गर्नुभएको छ। अब आउने दिनमा नि पक्कै सहयोग गर्नुहुन्छ भन्दै यिनै कुरा राख्दै म धेरै बोलिनँ, यिनै कुरा राख्दै सम्पूर्णलाई म आइदिनु धन्यवाद र स्वागत गर्दै मेरो दुई शब्द यहीँ राख्छु। महोत्सवको एकदम संस्थाको शुभकामना, धन्यवाद।
कार्यक्रमका अध्यक्ष र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष छु। यस सङ्घका निवर्तमान अध्यक्षज्यू, पत्रकार महासङ्घका भर्खरै मात्रै निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्ष प्रदीप कोइराला लगायत उहाँको सम्पूर्ण टिमहरू र वरिष्ठ पत्रकार आदरणीय अग्रज ओम दाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, अन्य उद्यमी साथीहरू र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, र यहाँ धेरै कुराहरू आएका छन्। मैले दुई तिनवटा कुराहरू यहाँका सङ्घका साथीहरूलाई र केही कुराहरू उठेका कुराहरू थोरै जिज्ञासा पनि मेटाउन चाहेको विषय। एउटा मलाई एउटा सानो सर्वप्रथम मैले एउटा सानो अस्ति म एउटा भारत यात्रा, यो जुन कुम्भ मेलाको यात्रामा गएको थिएँ, त्यसको एउटा अनुभव मैले सुनाउन चाहन्छु यहाँलाई सर्वप्रथम। किनभने अब यहाँ पत्रकारहरूले धेरै कुराहरू उठाउनु भएको छ। मेलालाई सपोर्ट गर्ने र यो पत्रकारले यो मेलालाई उठाउने पनि सबभन्दा ठुलो भूमिका पत्रकार साथीहरूको हुन्छ। र अस्ति म औँसीको दिनमा त्यहाँ नुहाउन जाँदा करिब 2 देखि 2:30 बजेको बिचमा बिहान भागदौड भएर त्यो बेलामा अलिकति हताहत भयो त्यहाँ। तर त्यहाँ धेरै सङ्ख्यामा हताहत भएको छ। तर त्यहाँको चाहिँ नि त्यहाँ हताहत भएको छ। त्यहाँ के गर्यो भने म एउटा त्यहाँ एउटा मैले एउटा तपाईँहरूलाई यो हामीलाई पनि केही कुरा यसमा होला कि भनेर तपाईँहरूलाई जानकारी गराउन चाहेको विषय के भने हताहत भयो त्यहाँ पत्रकारहरूलाई त्यहाँ कुनै पनि रिपोर्ट लिन नि दिएको छैन। तर पत्रकारहरूले रिपोर्ट लिन चाहे पनि त्यहाँ त्यो हामीहरूलाई सबै मिडियामा त्यो छ्यापछ्याप्ती पनि आएको छ भन्ने मैले बुझ्दिनँ। किनभने मलाई के लाग्यो भने हामीहरू त्यही दौरानमा त्यही औँसीकै दिनको कुरा थियो। त्यहाँ जाँदा तपाईँको कसैले पनि केही कुरो भन्दैन कि त्यहाँको साँचो कुरो भन्दैन, के भयो अरे के भयो अरे भन्ने हामीहरू एकदमै त्रासित मानसिकतामा हामीहरू छौँ। अब त्यो हामीहरूसम्म भएको ठाउँमा पनि त्यो भिड आउने हो कि भन्ने हामीहरूलाई कल्पना छ। अब फोटो खिचिराखेका छन्, त्यहाँ तपाईँको आतक पनि आएको थियो, त्यहाँ सोधियो त्यहाँ है, सोद्धाखेरि तपाईँहरू उनीहरूले केही पनि भन्दैन, होइन राम्रै छ तपाईँहरू जानुहोस् नआउनुहोस् भन्छ क्या। मैले यो जोड्न किन खोजेको भने हामीहरूले जुन कुरालाई अब तपाईँहरू यहाँ एकदम सौहार्दपूर्ण तरिकाले आउनुभएको छ, तपाईँहरूको राम्रो भूमिका छ, धेरै कुराहरू यहाँ फिडब्याक पनि दिनुभएको छ। पत्रकारहरूले कतिपय कुराहरू के हुन्छ भने हाम्रा कमी कमजोरी हुन सक्छन्, स्याङ्जा महोत्सवमा एज ए स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ कमी कमजोरी रहन सक्छ, त्यसका बावजुद पनि तपाईँहरूले यसलाई ढाकछोप गरेर यो महोत्सवलाई उचालिदिनको निम्ति म अनुरोध गर्दछु। सर्वप्रथम मैले यो तपाईँलाई यो कुरा राख्न खोजेको कुराहरू र मैले धेरै कुराहरू मैले पनि म अध्यक्ष हुँदा स्याङ्जा महोत्सव मैले चलाएको थिएँ। त्यो बेलामा मलाई अलिकति एउटा फिल भएका कुराहरू यहाँ सायद गोपाल जिटीले माइन्ड नगर्नु होला, अरू साथीहरू कोही हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। अब त्यो बेलामा मैले स्याङ्जा महोत्सव गर्दा यो पशुपति चाहिने शर्मा भन्ने त्यहाँ हाम्रो यो शिखर होटलको अगाडि भजन कीर्तन गरेर बसेका थियौँ क्या, उनी बसेका थिए, तिनी त्यति चाहिने पपुलर पनि थिएनन्। यो कस्तो भने पत्रकार हामीहरू मलाई मेला महोत्सव हामीहरूले गर्ने अनि कलाकारहरूलाई अलिकति उ गर्ने त्यो कुरामा मलाई अलिक कता कता चाहिँ अलिकति फिल भएको थियो। मैले यसलाई महोत्सवको रूपमा अलिकति हामीहरूले यसलाई इभेन्ट्सहरूलाई अलिकति फरक तरिकाले लानुपर्छ। यो चाहिँ नि तपाईँको अघि भाइहरूले भने जस्तै म यसमा पनि सहमत थिएँ। यो कुराहरू भन्दै भन्दै जाँदा आफ्नो कार्यकाल सिद्धिँदो रहेछ। अनि फेरि त्यसपछि आउँदाखेरि यो प्रकृतिले नचलाउने हो भने यो लोकल ठाउँमा मेला महोत्सव चल्दै चल्दैन, तिनै पत्रकारहरू चलेका के अरे कलाकारहरू ल्याउने अनि तपाईँको गाउँबाट ल्याउने झार्ने अनि तपाईँको चाहिँ नि यही चटपटे र तपाईँको है इन्डियन र चाइनिज सामानहरू बेच्ने भन्दा यो प्रकृतिमा हामीहरू सुधार ल्याउनै सकेका छैनौँ। रविनजीले धेरै कुराहरू भन्नुभएको छ। र अर्को कुरा के छ भने हामीहरूले जान्दा तपाईँहरू यहाँ अलिकति उमेरको हिसाबले दाइ या सिनियर पनि हुनुहुन्छ हाम्रो ओम दाइ, र कतिपयहरूले सुन्नुभएको होला, देख्न कतिपयले सक्नु भएको छैन। हामीहरूले माझबेनी बजार, झाउगोटे बजार, स्यालथुम्के बजार भनेर अब हाट बजारको रूपमा अहिले त त्यो तपाईँको मधेसतिर त त्यो हाट बजार त अझ पनि चल्छ। हामीहरूको पहाडे चाहिँ तपाईँको उसमा पनि तपाईँको चैते दसैँ मेला, बिरुवा महोत्सवदेखि लिएर धेरै महोत्सवहरू, ज्याग्दी महोत्सवहरू हामीहरूले मेला भरेको म व्यक्ति यहाँ छु। त्यो कारणले गर्दा ती कुरालाई पनि हामीहरूले नकार्न सकिनँ, किनभने त्यो ठाउँ ठाउँमा गएर त्यो बेलामा मान्छेहरू गाउँका मान्छेहरू सदरमुकाम आएर किन्न नसक्ने कुराहरू हुँदा ठाउँ ठाउँमा मेला लाउने त्यो बेलामा पनि अवस्था थियो। र अलिकति यसलाई पत्रकार साथीहरूले भनेका कुराहरूलाई कृषिलाई प्रमोसन गर्ने सन्दर्भमा, कफीलाई प्रमोसन गर्ने सन्दर्भमा मैले एउटा जोड्न चाहेँ तपाईँहरूलाई। हामीहरूले उद्योग वाणिज्य सङ्घमा नेतृत्व लिँदै गर्दा यहाँबाट धेरै सुन्तलाका साथीहरूले दुःख पाए भनेर मैले त्यहाँका उद्योग वाणिज्य सङ्घका बुटोलका केही साथीहरूसँग समन्वय गरेर त्यहाँ एउटा हामीहरूले कृषि सङ्कलन केन्द्रमा हामीहरूले स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घकै पहलमा एउटा हामीहरूले स्टलै अहिले अब फर्नान्ड दाइले त्यसलाई निरन्तरता दिन के गर्नुभएको छ हामीहरूले त्यो पनि गरेका थियौँ। यो तपाईँलाई जानकारी। र अर्को कफीको कुरामा हो, हामीहरूले डाँडा सुवारामा तपाईँहरूको चाहिने वालिङको साथीहरूले त्यहाँ पितलेकमा दुइटै चाहिने ओडिओपीमा हामीहरूले काम गरेका थियौँ। कफीमा पनि राम्रो काम भएको थियो। र यहाँ कस्तो रह्यो भने अब यो कफीमा हामीहरूले नभए राष्ट्रले पनि यसलाई अलिकति दुईवटा काम गरेकै हामीहरूले यसमा आन्दोलन पनि गरिरहेका थियौँ, गराइराखेका थियौँ। चिया तथा कफी विकास बोर्ड भनेर एउटैमा गाभ्या छ र सबै यसलाई खाइदिएको छ, तपाईँको चिया विकास बोर्डले खाएको छ कि। अब यो हामीहरूका कुराहरू पनि कतिपय कुरा राज्यले नसुन्ने र एउटा अलिकति हामीहरूले केही तपाईँहरूले भनेका कुरा मलाई पनि के लागेको छ भने म यहीसीमा लिड गरेर काम गर्दै गर्दा एउटा कञ्चनपुर उद्योग वाणिज्य सङ्घले हाम्रो नेपाली प्रडक्टहरूलाई, हाम्रो नेपाली चाहिने तपाईँको सामानहरूलाई र हाम्रो नेपाली पहिचानलाई तपाईँको भारतमा नेपाल सरकारको फन्डिङमा भारतको देहरादुनमा ठुलो महोत्सव गर्छ, अहिले पनि कहिले गर्दैछ। त्यो कुरा नेपाल उद्योग वाणिज्य सङ्घको चाहिँ नि थोरै सपोर्ट छ र त्यसमा एसीले पनि गरेको थियो पहिले विगतमा अलिकति केही प्रोग्रामबाट पैसा निकालेर, र त्यसमा राज्यको ठुलो चाहिँ सपोर्ट छ, नेपाल सरकारको ठुलो सपोर्ट र तपाईँको देहरादुनमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा तपाईँको चाहिँ यहाँ जति पनि साथीहरूले भन्नुभयो त्यो कुराहरू नभएका होइनन्, छन्, तर हामीहरूले गर्न नसकेको भन्ने सन्दर्भमा त्यो कुरा। अर्को कुरा म तपाईँहरूलाई जोड्न के चाहेँ भने मैले एउटा सिरुवारीको कुराहरू हाम्रो पत्रकार महासङ्घको अध्यक्षले उठाउनु भएको छ, मैले एउटा जोड्न चाहेको, यहाँ भोलि आएर अध्यक्षले कोही कुराहरू छुट्ला, लामो धेरै तपाईँहरूले सोध्नु भएको छ। हामीहरू उद्योग वाणिज्य सङ्घमा रहँदा या नरहँदा म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। नेपाल रेडक्रस सोसाइटीको तपाईँको ठुलो केन्द्रीय कार्य समितिको मिटिङै हामीहरूले सिरबारीमा गरेका थियौँ र नेपाल उद्योग वाणिज्य महासङ्घको ठुलो भेला र केन्द्रीय कमिटीको मिटिङै मेरो पालिका म अध्यक्ष हुँदा त्यहाँ हामीहरूले गरेकै हो। कुशकुमार जोशी लगायतका सम्पूर्ण निजी क्षेत्रका साथीहरू त्यहाँ ल्याएर हामीहरूले त्यहाँ गरेकै हो र कुशकुमार जोशीले बोल्नुभएको पनि थियो तपाईँको सिरबारीलाई अब तपाईँको चाहिँ होमस्टेको ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्नुपर्छ भन्ने छ र अहिले सायद त्यही पनि भएको जस्तो लाग्छ, किन त्यहाँ आउने सिक्ने र अन्त कार्यान्वयन गर्ने कुराहरू भएका छन्। र एउटा कुरा के छ भने हामीले जुन जुन ठाउँमा अब कस्तो भने कफीवाला साथीहरूले हामीसँग उद्योग वाणिज्य सङ्घसँग कतिको सहकार्य गर्नुभएको छ, पर्यटन व्यवसायीहरूले हामीहरूसँग कतिको सहकार्य गर्नुभएको छ, सिरबारीको होमस्टेको साथीहरूले कतिको हामीहरूसँग सहकार्य गर्नुभएको छ भन्ने कुराहरू पनि मेजर कुरो हो भन्ने मलाई लाग्छ के। त्यो कारणले गर्दाखेरि सहकार्य गर्ने हो भने यो एउटा तपाईँको च्यानल भएको चाहिँ नि अर्गनाइजेसन हो। यो स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ यहाँ छ, प्रदेश उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशमा छ र महासङ्घ त्यहाँ छ र तपाईँको अन्तर्राष्ट्रिय फेडरेसनसँग हामीहरू आबद्ध छौँ। यहाँका कुराहरू जान सक्छन्, कृषिका कुराहरू त्यहाँ हुन सक्छन्। तपाईँको चाहिँ नि हामीहरूले बङ्गलादेशका हामीहरूको स्याङ्जाका सुन्तला बङ्गलादेश पनि पुऱ्याएका हौँ क्या। त्यो कारणले गर्दा अब यसमा सुन्तला व्यवसायी साथीहरू, कफी व्यवसायी साथीहरू, यहाँका चाहिँ नि अन्य पर्यटनसँग व्यवसाय गर्ने साथीहरूलाई पनि अब यो संस्थाको आवश्यक छ छैन, यो संस्थाले केही न केही अगाडि कुराहरू उठाउँछ भन्ने कुराहरूमा उहाँहरूले पनि अलिकति चासो राख्ने हो भने यो कुराहरूलाई हामीहरूले चाहिँ पहलकदमी नगरेका पनि होइनौँ हिजोको दिनमा भन्ने मलाई लाग्छ। र साथीहरूलाई, कतिपय साथीहरूलाई यो मेलाको बारेमा जानकारी होला नहोला, मैले सानो चाहिँ तपाईँहरूलाई एउटा क्लिप पनि हो जस्तो लाग्छ। यो नेपालमा सबभन्दा पहिला महोत्सव चाहिँ गरेको विराट महोत्सव भनेर तपाईँको चाहिँ विराटनगर उद्योग सङ्घले तपाईँको चाहिँ नि यसको चाहिँ नि नेतृत्व हाम्रो किशोर प्रधान पूर्व जिल्ला नगर उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले विराटनगरबाट यसको सुरुवात भएको नेपालमा यो मेला महोत्सवको चाहिँ सुरुवात। त्यसपछिका कुराहरू अब अहिले चाहिँ नि विभिन्न नगर उद्योग वाणिज्य सङ्घहरूले, क्लबहरूले तपाईँको चाहिँ नि रमाइलो मेलाको रूपमा नाम दिएर गरेका पनि छन्। र मैले अन्त्यमा जाँदा जाँदै मैले के जोड्न चाहेँ, के भन्न चाहेँ भने कुनै पनि अझ पनि मैले पत्रकार साथीहरूलाई वालिङको कुरा, यस्तो कुरा, उस्तो कुरा, अब धेरै कुराहरू त उहाँले चाहिँ यसलाई सहजीकरण अथवा चाहिँ नि अध्यक्षको मन्तव्यमा केही कुराहरू दिनुहुनेछ। र सर्वप्रथम मलाई एउटा के भन्न मन लाग्छ भने जे कार्यमा पनि हामीहरूले यी कुराहरू यहाँ घरभित्र गर्ने र अब हेडिङमा जाँदा, लेखाइमा जाँदा, तपाईँहरूको छापा मिडियामा जाँदा, तपाईँको चाहिँ अन्य मिडियामा जाँदा यसलाई पोजिटिभ रूपमा अगाडि बढाएर यो महोत्सव सफलको हेतु तपाईँहरू लाग्नुहुनेछ भन्ने म आशा लिएर म चाहिँ नि बिदा हुन्छु। धन्यवाद साथीहरू।
अहिले दीपक लम्साल दाइले भने जस्तै लोकदोहोरी प्रतियोगिताहरू योभन्दा अगाडि हाम्रो चौथो श्रृङ्खलासम्म आइपुग्दा, यो स्याङ्जा महोत्सवको चौथो श्रृङ्खलासम्म आइपुग्दा लोकदोहोरी प्रतियोगिताहरू हामीहरूले राख्ने गरेका थियौँ। दाइ आफै पनि लोकदोहोरी प्रतिष्ठान स्याङ्जाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। लोकदोहोरी क्षेत्र आज नेपालमा स्थापित भइसकेको छ दाइहरूकै प्रयासले गर्दा। त्यसकारण हामीहरूले लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ जिम्मेवारीको रूपमा हामीले जिम्मेवारी दिने एउटा खालको निर्णय गरिसकेका छौँ र यो लोकदोहोरी प्रतियोगिता बाहेकका अरू प्रतियोगिताहरू नेपालको परम्परागत यो लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ अन्य जस्तै हामीले चाहिँ यो परम्परागत रतौली प्रतियोगिता आयोजना गरेका छौँ। 5वटा प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना हुनेछन्, म जानकारी गराउन चाहन्छु। यो परम्परागत रतौली प्रतियोगिता आयोजना गरेको छ यो महोत्सवमा। त्यसपछि लोक भजन चुल्का प्रतियोगिता छ, यो पनि लोकदोहोरी प्रतिष्ठान, लोक तथा दोहोरी प्रतिष्ठान भन्ने छ यसलाई हजुरहरूको। त्यसकारण अब यो एउटा यो लोक परम्परा अन्तर्गतै पर्छ जस्तो लाग्छ।
लोक भजन चुट्टा प्रतियोगिता हामीहरूले यो महाशिवरात्रिको अवसर पनि पर्ने भएको हुनाले त्यसलाई जोडेका छौँ। त्यसपछि विद्यालय स्तरीय सामूहिक नृत्य प्रतियोगिता पनि छ महोत्सवमा। त्यसै गरी पञ्चेबाजा प्रतियोगिता पनि छ। यो पनि लोक परम्परा हामीले जगेर्ना गर्नुपर्ने चाहिँ एउटा लोक संस्कृतिको रूपमा रहेको छ। त्यसपछि अहिले अलिकति नयाँ खालको नयाँपन चाहिँ हामीहरूले यो आमा एकल नृत्य प्रतियोगिता भनेको छ, मम्मी डान्स पनि भन्दो रहेछन् होइन। यो प्रतियोगिता पनि हामीहरूले अहिले यहाँ सञ्चालन गर्दैछौँ र यहाँको सुझावलाई शिरोधार्य गर्दै यी प्रतियोगितात्मक कार्यक्रमहरूको व्यवस्थापनको जिम्मा उद्योगिक प्रतिष्ठानलाई समेत हामीले चाहिँ प्रदान गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पत्रकारहरू राज्यको चौथो अङ्ग मात्रै होइन, समाजको दर्पण पनि हुनुहुन्छ। यहाँहरूले जस्तो समाजमा चाहिँ प्रवाह गर्नुहुन्छ त्यस्तै खालको चाहिँ समाजले बुझ्ने परम्परा हाम्रो पुरानो परम्परा हो। पत्रकारिताको सुरुवातबाटै चाहिँ यहाँहरूले जस्तो अक्षरले लेख्नुहुन्छ तिनै अक्षरहरू समाजले बुझ्ने खालको चाहिँ एउटा संस्कृति संस्कार छ। त्यसकारण धेरै कुराहरू उठेका छन्, अध्यक्षज्यूले पनि अहिले राख्नुहुनेछ। हामीले यो महोत्सवलाई अघि दाजुले कुम्भ मेला भनेको जस्तै एउटा चाहिँ यो कुम्भ मेलाकै रूपमा व्यवसायीहरूको चाहिँ एउटा उत्सवको रूपमा आयोजना गर्ने र यसलाई सम्पन्न गर्ने तर्खरमा हामीहरू जुटिरहेका छौँ। त्यसकारण यहाँहरूले यो महोत्सव आयोजनाका विषयमा अत्यन्तै सकारात्मक ढङ्गबाट कलम चलाइदिनु हुनेछ भन्ने विश्वास आयोजकले लिएको छ। म जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र कार्यक्रमको पूर्व सन्ध्यामा, महोत्सवको तयारीको पूर्व सन्ध्यामा हामीहरू महोत्सव स्थलमा नै एक दुई दिन अगाडि पुनः पत्रकार सम्मेलन आयोजना गर्ने एउटा हामीले सोच पनि बनाएका छौँ। त्यति बेला हामीले पुनः यहाँहरूलाई निमन्त्रणा पनि गर्नेछौँ र त्यसपछि हामीहरू यो महोत्सव सम्पन्न भए पश्चात पनि एउटा पुनः पत्रकार सम्मेलन गरेर नै हामीले आय व्ययहरू प्रस्तुत गर्ने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै आज फ्लोरमा उठेका सम्पूर्ण विषयवस्तु र यहाँहरूका जिज्ञासालाई प्रश्न पारिदिनुको लागि म स्याङ्जा जिल्ला उद्योग महासङ्घका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय महादेव सेठीज्यूलाई अनुरोध गर्दै यो पत्रकार सम्मेलन कार्यक्रम सञ्चालनको क्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
को दिन यो जुन हामीले सातौं स्याङ्जा महोत्सवको यो जुन पत्रकार सम्मेलन गर्ने जुन जमर्को गऱ्यौँ, सर्वप्रथम त आज आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो यो पत्रकार सम्मेलनमा यहाँहरूले जुन साथ सहयोग दिनुभयो, सल्लाह सुझाव दिनुभयो, जिज्ञासाहरू राखिदिनु भयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले बुँदागत रूपमा उठेका जिज्ञासाहरूलाई मेट्ने प्रयास गर्ने नै छु। तथापि थप त्यसमा केही बाँकी रहेको भएदेखि पनि यहाँहरूले थप जिज्ञासा सुझावहरू राखिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। गोपाल जिटी दाईले यो बचत रकम यो एकदमै न्यून भयो भन्ने हिसाबले कुरा राख्नु भएको थियो। त्यो हाम्रो सरसर्ती अनुमानित प्रस्तावित आयव्यय विवरण हो। त्यसमा हामीले आम्दानीको पाटोलाई घटाएर अनुमानितमा खर्चको पाटोलाई बढाउँदाखेरि निस्किएको त्यो विवरण हो। मुख्यतः हामीले प्रारम्भिक रूपमा हाम्रो अर्को एउटा डाटा चाहिँ कम्तीमा पनि 25-30 लाख रुपियाँ बचाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य छ। यो चाहिँ अनुमानित मात्र भएको हुनाले दाइलाई त्यही अनुरोध गर्न चाहेँ। यो ठेक्का प्रथा हो कि के हो भन्नुभएको छ। हामीले यो पटक ठेक्कामा दिने भन्दा पनि सम्पूर्ण हामीले नै जिम्मा लिएर गर्नुपर्छ कि प्राविधिक रूपमा हामीले गर्न नसक्ने कुराहरूलाई मात्र फरक ढङ्गले चाहिँ कसैको सहयोग लिनुपर्छ भन्ने हिसाबले त्यहाँको सम्पूर्ण व्यवस्थापनको पाटो हामीले नै जिम्मा लिएको, टिकट काउन्टरदेखि लिएर स्टेज प्रोग्रामहरू सम्पूर्ण हामीले नै गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो सुशील सुवेदी सरले यो महोत्सव जुधेको बारेमा केही कुराहरू भन्नुभयो। महोत्सव जुधेको विषयमा अब हामीले गर्ने अरूलाई गर्न दिन हुँदैन भन्ने चाहिँ हाम्रो त्यस्तो कुनै पनि कुराहरू छैन। मात्र कम्तीमा नि विगतको दिनमा पनि स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले गर्ने र वालिङ उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सव फरक फरक एक एक वर्षको ग्यापमा गर्ने, अझ सकेसम्म लेखनाथ उद्योग वाणिज्य सङ्घले र पोखरा उद्योग वाणिज्य सङ्घले पनि स्याङ्जा जिल्लामा हुने महोत्सव नजुधाउने भन्ने त्यो खालको सहमतिबाट अगाडि बढेको थियो। पछिल्लो समय चाहिँ अब यहाँ चेम्बर अफ कमर्स, युवा क्लबहरूले पनि यो मेला महोत्सवहरू गर्ने भएको हुनाले यो होडबाजी नै चलेको कारणले चाहिँ अब यो अवस्था आएको हो। अझ मैले अघि नै पनि यो आफ्नो कुराहरू राख्ने क्रममा भने यो स्याङ्जामा यो वर्ष कुनै पनि मेला महोत्सव नहुनेमा हामी ढुक्क थियौँ। हामी यो प्रस्तावना बुझाउने क्रममै वालिङ नगरपालिकामा मेयर साहबसँग गएर हामीले प्रस्ताव पत्र पनि बुझायौँ र यो पटक जिल्लामा एउटा मात्र हो, सबैको साथ सहयोग रह्यो भने मात्र यो सातौं स्याङ्जा महोत्सव सफल हुन्छ भन्ने हिसाबले मेयर साहबसँग नि कुरा गरेर हामी निस्कने क्रममा चेम्बर अफ कमर्सका साथीहरू भेट हुनुभयो। उहाँहरूले पनि हामीलाई हार्दिक बधाई शुभकामना दिनुभयो। यो पटक तपाईँहरूको एउटा मात्रै महोत्सव छ, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ, अर्को पटक हामीले गर्दा हजुरहरूले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी त्यहाँ उहाँहरूसँग छलफल गरेर निस्किए पश्चात हामी प्रस्ताव पत्र बुझाउनको निमित्त गल्याङ र कालीगण्डकी पुगेर फर्किने क्रममा उहाँहरूले हामी निस्किए पश्चात वालिङ नगरपालिकाबाट अनुमति लिनुभएर पछि यहाँ जिल्ला प्रशासन कार्यालयमा आउनु भएको रहेछ। त्यो खबर मैले पाएपछि म अलिकति छाँगाबाट खसे जस्तो पनि भयो, किनभने तपाईँको विगतका दिनमा हाम्रो जिल्लाभित्र हुने मेला महोत्सव वालिङले एक वर्ष स्याङ्जाले एक वर्ष गर्ने जुन खालको परम्परा हिजोदेखि चलिरहेको थियो, त्यो थाहा पाउने बित्तिकै मैले अध्यक्षज्यूलाई फोन गरेँ। मैले उहाँलाई अनुरोध गरेँ, विगतमा यस्तो थियो, तपाईँले चाहिँ यसरी मेला जुदाइदिँदा तपाईँलाई पनि राम्रो चाहिँ हुँदैन, हामीलाई पनि राम्रो चाहिँ हुँदैन, सकेसम्म मिति चाहिँ थोरै तलमाथि बनाउन सकिन्छ भने यसको विषयमा हाम्रो तयारी अलि पूर्व तयारी नै थियो, किनकि हामीले चाहिँ लगभग प्रस्ताव पत्रहरू पनि बाँडेर अन्तिम अन्तिम चरणमा पालिका स्तरमा बाँड्ने कुरा थियो। हामीले अन्यत्र बाँडिसकेको अवस्था थियो। मैले उहाँलाई अनुरोध गरिसकेपछि वालिङ र स्याङ्जामा हुने मेला महोत्सव वालिङको मान्छे वालिङमै हुन्छ, स्याङ्जाको महोत्सवमा स्याङ्जाकै मान्छे, उताको यता आउँदैन, उताको यताको उता जाँदैन भन्ने हिसाबले प्रस्तुत हुनुभयो। तैपनि मैले उहाँलाई अनुरोध गरेँ, सकेसम्म यो नजुदाइदिनु होला, चेम्बरको साथीहरूसँग पनि छलफल गरेर सकेसम्म सार्ने खालको वातावरण बनाइदिनु होला भनेर मैले अनुरोध गरेको अवस्था हो। तथापि आजको दिनसम्म पनि उहाँहरूले पनि आफ्नो तयारीलाई अगाडि बढाइरहनु भएको छ भन्ने खालको समाचारहरू आदरणीय क्रियाशील पत्रकार साथीहरूकै विभिन्न यो समाचारहरूबाट हामीले देखेका छौँ, सामाजिक सञ्जालबाट पनि देखिरहेका छौँ। यो विषयमा मैले यति नै भने। यो ठेक्कामा दिने पैसा अन्यत्र जाने भन्ने छ। अहिले यसपटक चाहिँ ठेक्कामा दिएका पनि छैनौँ र हामी आफैले सम्पूर्ण व्यवस्थापन गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि हामीले अझ विशेष त के गर्यौँ भने अहिले स्थानीय व्यापारीहरूलाई 30% छुटमा चाहिँ स्टल उपलब्ध गराउन पर्छ भन्ने हिसाबले, किनकि हामीले बाहिरका व्यापारीहरूलाई भन्दा यहीँको व्यापारीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ स्थानीय व्यापारीलाई 30% छुट दिने भन्ने हामीले त्यो निर्णय नै हामी कार्य समितिको बसेर त्यो खालको उस गरेका छौँ। हामीले सकेसम्म स्थानीय व्यापारीहरू नै आउनुपर्छ भनेर आह्वान पनि गरेका छौँ। अब यो कृषि पर्यटन सँग सम्बन्धित हामीले हस्तकलासँग सम्बन्धित चाहिँ हामीले कम्तीमा पनि 30वटा स्टलहरू चाहिँ निःशुल्क उपलब्ध गराउने भन्ने हिसाबले हामीले विभिन्न उपसमिति मार्फत चाहिँ कृषकहरूसँग, पर्यटनसँग सम्बन्धित क्षेत्रका साथीहरूसँग, हस्तकलाका सम्बन्धित क्षेत्रका साथीहरूसँग चाहिँ छलफल गराइरहेका छौँ र ती उपसमितिहरूलाई पनि हामीले परिचालन गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा हाम्रो यो अब कम रकम देखाएको विषयमा अघि भनिहालेँ, यो दोहोरियो। यो हामीले किसानलाई संरक्षण गर्ने विषयमा हामीले पटक पटक भनिरहेका छौँ। यो किसानहरूले उत्पादन गरेको चिजवस्तुहरूलाई बजारमा प्रवर्धन गर्ने हिसाबले पनि हामीले के गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीसँग यहाँ नजिकै रहेका दुईवटा कार्यालयहरू, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका पशु सेवा कार्यालय लगायतकासँग हामीले किसानहरूलाई कुन ढङ्गले हाम्रो भूमिका के रहन्छ भन्ने हिसाबले पनि उहाँहरूसँग राय सल्लाह सुझाव लिइरहेको अवस्था हो। र हामीले अहिले एउटा चाहिँ के गरिरहेछ भने यो उपसमिति बनाउने सन्दर्भमा पनि हावाको भरमा उपसमिति बनाउने भन्दा पनि सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गर्नुभएको आदरणीय व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्बन्धित उपसमितिको संयोजक सहसंयोजक बनाएर काम गरिरहेको कुरा पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
अर्को कुरा, यो महोत्सव सकिएपछि हाम्रो जोगराज हाम्रो सुशीलजीले नै यो होमस्टे पर्यटन प्रवर्धन गर्न कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि जिज्ञासा राख्नु भएको थियो। मैले यो विषयमा अघि नै भर्खरै पनि भने, यो सम्बन्धित क्षेत्रको विज्ञता हासिल गर्नुभएको आदरणीय यो पर्यटन क्षेत्रमा हाम्रो आदरणीय दाई कृष्ण दाईलाई र हामीले उर्मिलाजीलाई पर्यटनको, त्यसै गरी हामीले के अरे कृषिसँग सम्बन्धित बोधराजजीलाई चाहिँ हामीले कृषिको त्यो हिसाबले गरेका छौँ। यो होमस्टेको प्रवर्धन गर्ने विषयमा मैले पछि पनि अलिकति विस्तृतमा आउने छु भन्दै यो हाम्रो जोगराजजीले यो महोत्सव सकिएपछि बजार शिथिल हुने कुरा गर्नुभएको छ। यो अहिले बजार शिथिल हुने भन्दा पनि बजारलाई कसरी चलायमान बनाउने भन्ने हिसाबले चाहिँ हामी हजुरहरूसँग पनि त्यो खालको राय सल्लाह सुझावको अपेक्षा गरेका छौँ। बजारमा नि त्यो खालको हामीले चाहिँ छलफल गरेका छौँ। बजारलाई शिथिल बनाउने भन्दा पनि अहिलेको यो वर्तमान अवस्थामा देशकै अवस्था अहिले यो खस्कदो अर्थव्यवस्थाको अवस्थामा हामीले बजारलाई अलिकति भए पनि जिल्लामा यो अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ, व्यवसायीहरूलाई कसरी अलिकति यो अप्ठ्यारो परेको बेलामा मलम लगाउने काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँको पैसा बाहिर जाने, यसले व्यवसायलाई असर परेको भन्ने विषयमा कुरा गर्नुभयो। अघि नै भनिहालेँ, यो स्थानीय व्यापारीहरूलाई बाहिरबाट आएर स्याङ्जामा ढुवानीको खर्च छ, बसाइको खर्च छ, खानाको खर्च छ, स्थानीय व्यवसायीहरूलाई अझ पुरै पैसा तिरेर बस्नुहुन्छ, तैपनि उहाँहरूले चाहिँ अन्तिममा खुसी भएर हामीले यति कमायौँ भन्नुहुन्छ। तर हामीले यत्रो 30% छुट दिएर तपाईँको घरमै बसेर त्यहाँ व्यवसाय गर्दाखेरि उहाँहरूले लाभ लिनु होला, उहाँहरूकै राम्रो होला भन्ने हिसाबले जुन ढङ्गले चाहिँ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले मेला महोत्सवको आयोजना गरेको थियो, कतिपय व्यवसायी साथीहरूले बाहिरबाट आएकोहरूसँग प्रतिस्पर्धा गर्न सक्दिनौँ भन्नुहुन्छ। यत्रो छुट लिएर घरमा बसेर घरमै खाएर पनि बाहिरबाट आएकोहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु के कारणले हो, त्यो उहाँहरू नै जान्दा हुन्छ। तथापि चाहिँ सकेसम्म हामीले यहीँको स्थानीयलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यस्ता मेला महोत्सव आयोजना गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो सन्तोष सुवेदी सरको त्यो पर्यटन तथा उद्योग कार्यालयको त्यो डेटाको विषयमा थियो। यो विषयमा डेटामै रहेर हामी छलफल पनि गर्न सक्छौँ। यो महोत्सव यो अहिले यो पछिल्लो समय यो पर्यटन तथा उद्योग कार्यालयको समस्या के रहेछ, यो बन्द गर्ने खोल्ने के समस्या रहेछ भने तपाईँको यो चुनावपछि कुन समूहको आएर खोल्ने, कुन समूहकोले बन्द गर्ने भन्ने एउटा होडबाजी नै हुँदो रहेछ त्यहाँ। मैले यो पर्यटन कार्यालय नजिकै भएको हुनाले त्यो कुन पालिकामा कसले जित्यो भन्नेको आधारमा चाहिँ त्यहाँ बन्द गर्ने र खोल्ने चाहिँ होडबाजी नै हुँदो रहेछ। यसको विषयमा चाहिँ हामी पछि पनि, यो गम्भीर विषय छ, यो विषयमा हामी पछि पनि छलफल गर्न सक्छौँ भन्ने लाग्छ। त्यसै गरी अब हाम्रो एनपी कोइराला सरले यो वातावरण संरक्षणको कुरा गर्नुभएको छ। वातावरण संरक्षण गर्न सन्दर्भमा चाहिँ हामी अत्यन्त गम्भीर छौँ। यो विगतका दिनमा पनि महोत्सव सकिसकेपछि महोत्सव स्थलको सरसफाइ नगर्ने, बजारका पनि सरसफाइ नहुने यी यावत कुराहरूले गर्दा अलिकति बजारमा नकारात्मक सन्देश गएको कुरा साँचो हो। तथापि यहाँहरूले दिएको यो सल्लाह सुझावलाई हामीले आत्मसात गर्दै आगामी दिनमा यी यस्ता कार्यहरू नदोहोरिने प्रतिबद्धता पनि जनाउन चाहन्छु। त्यसै गरी हाम्रो राजन सरले यो सामाजिक उत्तरदायित्व को विषयमा के के गर्नुहुन्छ भन्नुभएको छ। हामीले यो विषयमा चाहिँ हामीले यो प्रस्तावना पत्रमै हामीले आम्दानी गरेको 5% चाहिँ सामाजिक उत्तरदायित्वका क्षेत्रमा लगानी गर्नेछौँ भनेर हामीले यो प्रस्तावना पत्रमै लेखेका छौँ। टिकटको आम्दानीको 5% हामीले सामाजिक उत्तरदायित्वका क्षेत्रमा भनेर राखेका छौँ। ती बाहेक पनि यो अहिले हामीले चाहिँ मोटामोटी साथीहरूसँग बसेर के छलफल गरिरहेका छौँ भने कम्ती अनि सामाजिक उत्तरदायित्व हाम्रो पनि छ संस्थागत हिसाबले भन्ने हिसाबले महोत्सव सकिए पश्चात चाहिँ यो विपदमा परेकाहरूलाई जिल्लामा आगलागी, विभिन्न समयमा हावाहुरी, विभिन्न कुराहरूले गर्दा यहाँ विपदमा परेकाहरूलाई पनि हामीले अलिकति राहत सहयोग चाहिँ उपलब्ध गराउन पर्छ भन्ने हिसाबले एउटा विपद व्यवस्थापन कोष पनि अब यो महोत्सव पश्चात हामीले आम्दानी भएको पैसाबाट चाहिँ एउटा कोष खडा गर्ने छलफल गरेका छौँ। त्यसै गरी यो एउटा चाहिँ व्यावसायिक हितकोष पनि कम्ती अनि व्यवसायीहरू पनि लाई अचानक भइपरि आउने समस्याहरूको विषयमा पनि व्यावसायिक हितकोष एउटा बनाउनुपर्छ भन्ने मनस्थिति छ। त्यसै गरी हाम्रा महिला उद्यमी दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई पनि अलिकति यो उद्यममा चाहिँ लाग्न अभिप्रेरित गर्ने हिसाबले पनि उहाँहरूको पनि एउटा चाहिँ महिला उद्यमी विकास कोष चाहिँ गरिदिने भन्ने हिसाबले पनि हामीले काम गरेका छौँ। यी लगायत यी यस्तै खालका सामाजिक उत्तरदायित्वका क्षेत्रमा पनि हामीले विगतमा पनि धेरै कामहरू गरेका थियौँ। विपदमा पनि स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ सरकारवालाहरूसँग छलफल गरेर हामी चाहिँ जनताहरूको घर दैलोमा पुगेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रदीप कोइरालाज्यूले भन्नुभएको थियो यो कोभिड पछि थलिएको अर्थतन्त्रमा लयमा नआएको, अब यो व्यवसायीहरू पलायन भएको अवस्था भन्नुभएको छ। अब यो चाहिँ स्याङ्जाको मात्र नभएर देशभरिकै अवस्था चाहिँ यही अवस्था छ। तपाईँको अहिले तपाईँको यो चर्को ब्याङ्कको ब्याज, पहिला चर्को ब्याङ्कको ब्याज, अहिले पछिल्लो समय तपाईँको ब्याङ्कको ब्याज घटेको छ, तर स्थिर ब्याङ्कको ब्याज नभएको कारणले पनि व्यवसायीहरूले ठ्याक्कै तपाईँको अहिले कम छ ऋण लिएर तपाईँको व्यापार व्यवसाय गर्यो, फेरि अलिकति आर्थिक चलायमान हुने बित्तिकै फेरि ब्याङ्कले ह्वात्तै यो ब्याज दर चाहिँ बढाइदिन्छ कि भन्ने आशंकाले गर्दाखेरि मान्छेहरूले यो लोन लिएर व्यवसाय गर्नै नसक्ने अवस्था, बरु व्यवसाय नै बन्द गरेर विदेश जाने अवस्था। अहिले तपाईँको स्याङ्जाको मात्र होइन, तपाईँको देशकै प्रमुख सहरहरूमा पनि चोक चोकको सटरहरू चाहिँ बन्द भएको अवस्था छ। यसको लागि हामीले पटक पटक सरकारवालाहरूलाई मन्त्रालयमा पनि, यो हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशमा नि यसका विषयमा चाहिँ अलिकति गम्भीर ढङ्गले लाग्नुपर्छ। अब हामीले यो विषयमा अलिकति गम्भीर ढङ्गले लागेनौँ भने जिल्लै खाली हुने, देशै खाली हुने अवस्था, हाम्रो बौद्धिक जनशक्ति, दक्ष जनशक्तिहरू सबै विदेश पलायन हुने अवस्था, यो डरलाग्दो भयावह स्थिति छ भन्ने हिसाबले पनि हामीले विभिन्न फोरममा चाहिँ छलफल गरिरहेको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यो हजुरको यो कृषि उत्पादन हामीले यो नारामा चाहिँ हजुरको सांस्कृतिक कृषि पर्यटन औद्योगिक व्यापार मेला भनेका छौँ, तर यो हामीले साँच्चैकै यो स्याङ्जामा उत्पादन हुने सुन्तला हजुरहरूलाई म जोड्न चाहन्छु। तपाईँको हामी प्रस्तावना पत्र नै काठमाडौँ बुझाउन जाने बेलामा यो प्रस्तावना पत्र यो खाली कागज लिएर पैसा माग्न के जानु, कम्ती अनि स्याङ्जाको एउटा त ब्रान्डिङ गरौँ न भन्ने हिसाबले हामीले यो प्रस्तावना पत्र जति लिएर गएका थियौँ त्यति नै प्याक स्याङ्जाको सुन्तला भनेर 5 किलोको दरले प्याकमै हालेर एक प्याक सुन्तला र यो प्रस्ताव पत्रहरू बुझाएका थियौँ। हामीले स्याङ्जामा गर्ने विभिन्न कार्यक्रमहरू कहिलेकाहीँ हाम्रो कार्यक्रममा हामीले मायाको चिनो भनेर कफी बाँडिरहेका हुन्छौँ, कहिले मायाको चिनो भनेर सुन्तला बाँडिरहेका हुन्छौँ। कम्तीमा नि हामीले चाहिँ यहीँको स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले विगतका दिनमा नि काम गरिरहेको र हाल पनि गरिरहेको, फेरि भोलिका दिनमा पनि गर्ने प्रतिबद्धता यहाँ समक्ष राख्न चाहन्छु। यो पर्यटनको विषयमा सिरुबारीको प्रवर्धन, अब त्यहाँ सिरुबारीको स्टल देख्न पाइयोस् भन्नुभएको छ। हाम्रो उर्मिलाजी आफै सहसंयोजक हुनुहुन्छ। हाम्रो कृष्ण दाईले पनि पर्यटन सम्बन्धी के गर्दा अलिकति राम्रो हुन्छ भन्ने हिसाबले लाग्नु भएको छ। यसपटक चाहिँ हामीले अझ सिरुबारीसँग मात्र होइन, हामीले उर्मिलाजीलाई भनेछौँ कम्तीमा नि यहाँ भएका दुई चारवटा यो सिरुबारी जस्तै होमस्टेहरू को को आउनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क स्टल चाहिँ उपलब्ध गराउँछौँ भन्नुभएको छ। सिरुबारीको त लगभग आउने कुरा चाहिँ कन्फर्म भएको छ, अन्यलाई पनि अझ दुई चारवटा ल्याउनु भयो भने फरक फरक होमस्टेको फरक फरक स्टलमा फरक फरक खालको कुराहरू देख्न बुझ्न पाइन्छ भन्ने हिसाबले पनि हामीले काम गरिरहेका छौँ। अब यहीँबाट हामीले एउटा के पनि गरेका छौँ भने यहाँ आउने अवलोकन गर्न आउने दर्शकहरूलाई कम्तीमा पनि उहाँहरूले जान चाहेको होमस्टेमा जाने खालको प्रबन्ध पनि हामी आफैले एउटा पुलको काम गर्ने खालको वातावरण पनि बनाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो यो धार्मिक पर्यटकीय आदि खोला कालीगण्डकीको सभ्यता लगायतका विषयहरूमा पनि हामीले यो फोटो प्रदर्शनी लगायत यो फोटो प्रदर्शनीहरू गर्ने कुरा, यहाँको धार्मिक पर्यटकीय अन्य क्षेत्रको पनि कसरी प्रचार गर्न सकिन्छ भन्ने हिसाबले पनि काम गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अब गण्डकी प्रदेशको केही समयमा हुने साधारण सभा अधिवेशन पनि यो पटक चाहिँ सिरुबारीमा राख्नुपर्छ, स्याङ्जा देखाउनुपर्छ भन्ने हिसाबले अघि नै पनि हाम्रो पूर्व अध्यक्ष एवं केन्द्रीय सदस्यज्यूले भन्नुभयो, हाम्रो यो पहिला पनि तपाईँको काली गण्डकीमा दुईटा स्टिमर जोडेर तपाईँको गण्डकी प्रदेश भेला गरेको थियो। त्यसै गरी थुप्रै कार्यक्रमहरू सिरबारीमा भएको कुराहरू पनि छ। हामीले पनि यो पटक गण्डकी प्रदेश भेला गण्डकी प्रदेशका सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूलाई, गण्डकी प्रदेशका पदाधिकारीहरूलाई कम्ती अनि यो क्षेत्रको सबै मान्छेहरूलाई ल्याएर स्याङ्जालाई चिनाउन पर्छ भन्ने हिसाबले हामीले प्रस्ताव चाहिँ गरेका छौँ। उहाँहरूलाई अबको कार्यक्रम गण्डकी प्रदेशको कार्यक्रम सिरुबारीमै गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले आह्वान गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो हाम्रो ओमप्रकाश सरले यो यातायातको प्रबन्ध भन्नुभएको छ। कम्तीमा पनि यातायातको प्रबन्ध पोखरामा पनि धेरै सङ्ख्यामा स्याङ्जालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यहीँ रहेको त्यो समाजहरूसँग पनि हामीले आह्वान गरेका छौँ। हजुरहरूले कम्तीमा पनि स्याङ्जा महोत्सव एकपटक अवलोकन गरिदिनुपर्छ। स्याङ्जाको महोत्सव हामी सबैको साझा महोत्सव हो। हजुर हाम्रो साझा प्रयासबाट नै यो सातौँ संस्करणको स्याङ्जा महोत्सव सफल हुन्छ भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई आह्वान गरिरहेको अवस्था हो। यो भारत चाइनाबाट आएका सामानहरू बिक्री वितरण हुनेछ। मैले अघि नै पनि भने, अब अहिले प्रचलनमा त्यही चलेको छ। यो छिमेकी हाम्रा दुई छिमेकी देशहरू भारत र चाइनाको बिचमा हामी यो दुई ढुङ्गाको तरुल भने जस्तो अलिकति यो ठुलो बजारले गर्दा हाम्रो सानो बजारलाई च्यापेको छ। तर हाम्रो मौलिक उत्पादन, हाम्रो यहाँको स्थानीय उत्पादन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले पनि हाम्रो क्षेत्रबाट चाहिँ सकेको काम गरिरहेको र सम्बन्धित सरकारवालाहरूसँग पनि यो विषयमा छलफल गरिरहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सरले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भन्नुभएको थियो, जिल्लाको पैसा कसरी जिल्लामै राख्न सकिन्छ भन्ने हिसाबले पनि कुरा गर्नुभएको थियो। हामीले अघि नै भन्यौँ, जिल्लाको पैसा त जिल्लामै राख्नको लागि हामीले चाहिँ स्थानीय व्यवसायीहरूलाई 30% छुट दिएर जुन यहीँ आउने खालको वातावरण सिर्जना गर्नका निमित्त आह्वान गरेका थियौँ, ती साथीहरू, व्यवसायी साथीहरू यहीँ आइदिनु पर्यो, यहीँ बसिदिनु पर्यो, यहीँको बजारको प्रवर्धन गर्नु पर्यो, आफ्नो व्यवसायको प्रवर्धन गर्न पर्यो, यहाँको पैसा यहीँ राख्नुपर्छ भन्ने हिसाबले हामीले पनि आह्वान गरिरहेको विषय हो। अब यसको लागि एउटा पक्षले मात्र आह्वान गरेर हुँदैन, सर्वपक्षीय सर्वढङ्गले सबैले सहयोग गर्यो भने मात्र यो कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा पनि यहाँहरूको पनि सकारात्मक सन्देश यो आजको पत्रकार सम्मेलन मार्फत जानेछ भन्ने विश्वास लिएको छु। यो अब यो समग्रमा मैले के कति यहाँहरूको जिज्ञासालाई मेट्न सकेँ सकिनँ ती विषयमा यहाँहरूले पुनः केही छन् भने पनि यहाँहरूले राखिदिनु होला। यो सातौं स्याङ्जा महोत्सव हामी सबैको साझा महोत्सव हो। यो सातौं स्याङ्जा महोत्सव सफल बनाउन हजुर हामी सबैको दायित्व छ। विगतका दिनमा मैले देखिरहेको छु, अब मेरो पनि यो अहिले म नेतृत्वमा भएपछि यो पहिलो पटक मैले महोत्सव गर्दैछु। यहाँ हाम्रा कति कमी कमजोरीहरू हुन सक्छन्, कति त्रुटिहरू हुन सक्छन्, यहाँहरूले बाहिर भएका ती हाम्रा देखिएका त्रुटिहरूलाई झर्को नमानिकन सल्लाह सुझावको रूपमा दिनुभयो भने त्यसलाई चाहिँ हामीले सुधार गरेर लैजाने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। विगतका दिनदेखि नै हजुरहरू सम्पूर्ण जिल्ला स्थित क्रियाशील पत्रकारज्यूहरूले स्याङ्जा महोत्सव सफल बनाउनको निमित्त अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो र यो सातौं संस्करणको स्याङ्जा महोत्सव सफल बनाउन पनि यहाँहरूको भूमिका उत्तिकै रहनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूको पुनः आगामी दिनमा पनि यहाँहरूको राय सल्लाह सुझाव यहाँहरूले झर्को नमानिकन राखिदिनु हुनेछ भन्ने विश्वास लिँदै आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई, फोन मार्फत गरेको निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरेर हाम्रो यो सातौं संस्करणको स्याङ्जा महोत्सव सफल बनाउनको निमित्त हाम्रो यो स्याङ्जा उद्योग वाणिज्य सङ्घको सभामा पाल दिनुभयो। म यहाँहरू सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्दछु।